सम्पूर्णमा न्यानो अभिवादन टक्र्याउन चाहन्छु, स्वीकार्नुहोस्। हाम्रो नाटकको शीर्षक रहेको छ कम विषादी प्रयोग गरौँ, असल कृषि अभ्यास गरौँ, जुन सुरु हुन्छ बिरे र उसको बुढीको कुराकानीदेखि।
डाक्टर साहब नमस्कार।
नमस्कार नमस्कार। अनि कस्तो छ नि बाबुको अहिले स्वास्थ्य अवस्था?
यस्तै छ डाक्टर साहब, के गर्नु, हामीले खानपिन राम्रै खाएकै हो, तर पनि किन हाम्रो छोरा यस्तो जन्मियो होला डाक्टर साहब?
ए ल ठिकै छ नि त। बाबुलाई हजुरहरूले एकचोटि काठमाडौँ लिएर जानु स्वास्थ्य अवस्था चेक गर्नको लागि। अनि हामीसँग त्यस्तो ठुल्ठुलो मेसिन पनि छैन बाबुलाई चेकअप गर्नको लागि। मेरो कुरा मान्नुहुन्छ भने हजुरहरू बाबुलाई एकचोटि चेकअप गर्न काठमाडौँ लिएर जानुहोस् न।
काठमाडौँ? सुन्नु न बुढा, अब काठमाडौँ जाने, छोराको चेकअप गर्ने, पैसा त धेरै लाग्ने भयो, के पो गर्ने होला?
हेलो, चिन्ता नलिकन बुढी, खेतीपाती गरेकै छौँ नि। अब टमाटरमा पनि किराले खराब सत्यानाश गराइसक्यो। त्यही माथि तल्ला घरे दाइले दिएको औषधि पनि सकिन लागेको छ। त्यो छिट्छु, त्यसपछि टमाटर टिप्न जान्छु, ल्याएको त्यो टमाटर लिएर आएर बजार बेच्न जान्छु, बेचेको पैसाले फेरि नयाँ औषधि किन्छु, नयाँ औषधि किनेर फेरि छरौँला, त्यो छरेकोबाट फेरि धेरै उत्पादन गरेर छोराको उपचार गर्न काठमाडौँ लैजाउँला नि।
ठिकै छ नि त, अब तपाईँ बारीतिर जाँदै हुनुहुन्छ भने बरु घरमा पनि तरकारी र टमाटर सकिएको छ, अनि बाबुले पनि एकोहोरो टमाटर चुसिरहने बानी छ। आउँदाखेरि बारीबाट टमाटर र तरकारी लिएर आउनु होला है।
हुन्छ बुढी।
अब भने तल्ला घरे कान्छाले प्राविधिक शिक्षा पढ्दै गरेकी आफ्नी छोरीसँग कुरा गर्छ।
हेलो छोरी।
हजुर बाबा नमस्ते।
नमस्ते, सन्चै छौ?
औ सन्चै, हजुर सन्चै हुनुहुन्छ बाबा?
अँ, सन्चै भनौँ। पढाइ कस्तो चलिरह?
पढाइ ठिकै चलिरहेको छ नि बाबा।
ए ल, राम्रोसँग पढ है। अनि त्यो बाहिरको तरकारीहरू नकिन्नु। 10-15 दिनपछि त यतैको तरकारी रेडी भइहाल्छ। त्यसपछि चाहिँ मैले त्यो रेडी भएको तरकारी टिपेर पठाइदिन्छु है।
हस् हुन्छ नि बाबा, मैले पनि हजुरले भने जस्तो हो। हाम्रो यस प्राविधिक कलेजमा कस्तो राम्रो राम्रो कुराहरू सिकाउनुहुन्छ नि बाबा। हजुरलाई मैले भन्ने गर्थेँ नि, तरकारीमा विषादी नछर्नु, छरे पनि पुरै सावधानीपूर्वक छर्नुपर्छ। अनि तरकारीमा विषादी छरिसकेपछि 10 देखि 15 दिनपछि मात्र तरकारी टिप्नुपर्छ है बाबा।
हस् छोरी, मैले नि तिमीले भने जस्तै गरेको छु।
हस्।
बिरेले अनावश्यक रूपमा विषादी प्रयोग गरेको देखेर तल्ला घरे कान्छाले सम्झाउन लाग्छ।
ए बिरे, मैले तँलाई कति सम्झाऊँ के, तँलाई म सम्झाउँदा सम्झाउँदा थाकिसकेँ। तँलाई मैले कतिचोटि भनौँ कि यसरी विषादी छर्नु राम्रो हुँदैन। पहिलो कुरो त अब हाम्रो बुझाइ नै गलत छ कि हामीले विषादीलाई औषधि भन्छौँ, तर औषधि भन्ने हुँदैन, विषादीलाई विषादी नै हो।
नबोल धेरै कान्छा, के भन्न खोजेको तैँले?
हेर बिरे, अब भन्दाखेरि आफ्नो छोरीको घमण्ड लायो भन्लास्, तर मलाई मेरी छोरीले धेरै कुराहरू सिकाएकी छे। अब मलाई मेरी छोरीले यस्तो भनेको छ कि धेरैजसो विषादीहरूले मान्छेलाई तत्कालै असर देखाउँछ, तर केही विषादीहरूले हाम्रो अगाडिको पुस्ताहरूलाई पनि असर देखाउन सक्छ।
त्यस्तो केही होइन हेर कान्छा, मेरो बुढीले ग्रहण लागेको बेलामा केही खानेकुरा खाएको थियो, त्यही भएर मेरो छोरा त्यस्तो जन्मेको।
ए भगवान्, म यो बिरेलाई सम्झाएर नसक्ने भएँ।
यत्तिकैमा सूचना आउँछ, भोलि दिउँसो 2 बजे कृषि प्राविधिकद्वारा कृषकहरूलाई केही नयाँ कुरा सिकाइनेछ।
ओहो भाउजू, जानुपर्छ है। हामी कृषिमा आफ्नो गुजारा गर्ने किसानहरूलाई केही न केही लाभदायक सूचना नै हुन सक्छ।
अब जान त हुन्थ्यो नि सविता, हेर न अब बिरे बारीतिरै व्यस्त हुनुहुन्छ, फेरि छोराको उपचारको लागि काठमाडौँ पनि जानुपर्नेछ। यस्तो बेलामा के गर्ने के?
जाम के भाउजू, बरु दाइलाई नि लिएर आउनुहोस् न।
ल ल, मैले एकचोटि सोध्छु, के भन्नुहुन्छ।
हवस्, हुन्छ भाउजू।
हस्।
सूचनाबारे थाहा पाइसकेपछि बिरेको बुढीले बिरेलाई उक्त भेलामा समावेश हुनका लागि सम्झाउन लाग्छे।
भोलि खै कहाँबाट कृषि प्राविधिकहरू बुढा? त्यही कृषि सम्बन्धी केही गुनासोहरू सुन्ने अनि केही महत्त्व कुराहरू पनि भन्ने भनेर सविताले भन्दै थियो अघि।
म त जान्न, त्यही माथि तल्ला घरे कान्छाले आफ्नो छोरीको धुर्की लाउँछ, त्यही पनि उता बारीमा टमाटर टिप्न जान छ, म जान्न होला।
जान्न नभन्नुहोस् न, घरको काम त कहिले नि सकिन्न। फेरि भेला 2 बजे रहेछ भोलि, जाऊँ न, मलाई पनि जान मन लागेको छ। फेरि त्यस्तो के रहेछ र यो कृषि प्राविधिक कुरा भनेर बुझ्नलाई।
ल ल हेरौँ के हुन्छ, सोचौँला।
ल ल।
गाउँलेहरूको भेला हुन्छ र दुईजना कृषि प्राविधिकहरू उक्त स्थानमा पुग्छन्।
नमस्ते, हामी चाहिँ कृषि प्राविधिक है।
नमस्ते।
आज चाहिँ हामीले हजुरहरूलाई केही कुरा सिकाउँ भनेर आएको यहाँ। जस्तै अहिले बढ्दै गइरहेको विषादीको प्रयोगले गर्दा हामीमा के कस्तो असर देखाउँछ, समाधानहरू र त्यसका उपायहरूको बारेमा छलफल गर्छौँ। पहिले प्रथम त हाम्रो देश भनेको कृषि प्रधान देश हो। यहाँ करिब 60% मानिसहरू कृषिमै आबद्ध छन्। अहिले बढ्दै गइरहेको आधुनिकीकरणले गर्दा कृषि उपजमा पनि अत्याधिक मात्रामा धेरै विषादी प्रयोग गरिएको पाइएको छ। त्यसैले गर्दा मानिसलाई के कस्तो असर गर्छ भनेर बुझ्न आएको। पहिलो प्रथम त हामीले विषादी भनेको के हो बुझ्नुपर्छ। हामीले विषादीलाई औषधि भनेर लिने गर्छौँ, त्यो चाहिँ हामी गलत हो है। तपाईँलाई थाहा छ कि नै, हामीले विषादीलाई औषधि भनेर उच्चारण गर्छौँ, तर विषादी कहिले औषधि हुँदैन है। अनि हामीलाई यसको असर थाहा हुँदा हुँदै पनि अत्याधिक मात्रामा प्रयोग गरेका हुन्छौँ। त्यसैले हामीले प्रयोग गर्दै नगरौँ त भन्न सकिँदैन, तापनि कम गर्न सकिन्छ। पहिले त हामीले यसको असरको बारे कुरा गर्नेछौँ। हामीले माटोमा असर गर्छ, वातावरणमा असर गर्छ। के तपाईँहरूलाई थाहा छ यसले त मानिसमा नि असर गर्छ नि?
बुढा, मानिसमा पनि असर गर्ने कस्तो असर गर्दछ रहेछ, सोध्नु न सोध्नु।
यसले मानिसमा कस्तो खालको असर गर्छ प्राविधिकज्यू?
हो, हजुरले एकदमै राम्रो प्रश्न सोध्नुभयो। हजुरलाई मैले यसबारे राम्रोसँग बुझाउने छु। यसले गर्दा मानिसमा रिगाटा लाग्ने, वाकवाकी हुने, बेहोस हुने, प्यारालाइसिस, क्यान्सर जस्ता श्वास प्रश्वास, दम आदि जस्ता असरहरू देखिने गर्दछ। हजुरहरूलाई थाहा छ, यसले त झन् कहिलेकाहीँ तत्कालै हामीमा असर नदेखेर पछि आउने पुस्तामा पनि असर देखाउने गर्दछ, जस्तै कि अपाङ्ग जन्मिनु, स्वस्थ मनस्थिति भएर जन्मिनु लगायतका असरहरू देखिने गर्दछ। के हजुरहरूलाई थाहा छ कि नै, केही वर्ष अगाडि विषादीका कारणले भारतको केरला भन्ने ठाउँमा बच्चाहरूको स्वास्थ्यमा विभिन्न प्रकारका समस्याहरू देखिएको थियो।
ऊ बेलामा त हामीलाई केही थाहा भएन बुढा, त्यही भएर होला है हाम्रो बच्चा यस्तो जन्मेको।
प्राविधिकज्यू, कृषिबाट आम्दानी गरेर हामी यहाँसम्म आइपुग्यौँ। अब कृषि नगर्ने भने हामी हाम्रो खानपानै रोकिन्छ। अब विषादी बिना, विषादीको प्रयोग नगरेर खेती गर्न पनि हामीलाई अप्ठ्यारो हुन लागिसक्यो। अब हामीले के गर्ने होला?
हो, तपाईँले राम्रो प्रश्न सोध्नुभयो। हामीले विषादी छर्दा हामीले कुन कुरामा ध्यान दिनुपर्छ भनेर पनि हामी सिकाउँछौँ है। आज हामीले पहिला प्रथम कसरी कति मात्रामा र के के कुरामा ध्यान दिनुपर्छ विषादी छर्दा भनेर सिकाउँछौँ है। पहिला प्रथम त हामीले विषादी छर्दा वा मिलाउँदा हामीले नाङ्गो हातले कहिले पनि छर्नु हुँदैन। हामीले जहिले पनि आफ्नो चाहिने सामानहरू प्रयोग गरेर, जस्तै पिपी सेट, पन्जा, मास्कहरू प्रयोग गरेर अनि चस्मा लगाएर, क्याप लगाएर हामीले विषादी छर्नुपर्छ। हामीले विषादी छर्ने बेलामा पनि हामीले बाल्टीमा नबनाई हामीलाई यस्तो स्प्रेयर पाइन्छ, स्प्रेयरमा छर्ने गर्नुपर्छ।
र यसैका साथै हामीले विषादी किन्दा पनि हामीले त्यहाँ दिएको ट्याग अनुसार किन्नुपर्छ। जस्तै यहाँ हामीले केही चार्टहरू देखाइँदै गएका छौँ, जस्तै रातो, पहेँलो, निलो, हरियो छ। हामीले किन्नु बेलामा हामीले रातो, पहेँलो र निलो चाहिँ हामीलाई अत्यन्तै मात्रामा हानिकारक हुन्छ भने हरियो चाहिँ हामीलाई कम मात्रामा खतरनाक मात्र हुन्छ। त्यसैले हामीले विषादी किन्दा पनि हामीले ट्याग हेरेर किन्नुपर्छ र त्यस विषादीमा लेखेको अनुसार हामीले प्रयोग गर्नुपर्छ। हामीले त्यही भएर जथाभावी विषादीको प्रयोग गर्न हुँदैन र हामीले सक्छौँ भने त जैविक खेती नै गर्नुपर्छ। जस्तै हामीले घरमै कीटनाशक औषधिहरू बनाएर, जस्तै झोलमोल, गाई भैँसीको पिसाबले हामीले किरा रोगहरू नियन्त्रण गर्न सिक्नुपर्छ। त्यति मात्र नभएर हामीले अरू अरू अन्य जन्यहरू मलहरू बनाएर पनि हामीले प्रयोगमा ल्याउन सकिन्छ। जस्तै हामीले अर्ग्यानिक खेती गरियो भने हामीलाई सानो मुठाको सागको पनि हामीलाई राम्रो बजारको भाउ पाइन सकिन्छ। जस्तै अहिले काठमाडौँमा अर्ग्यानिक खेती भनेर एउटा कार्यालय खुलेको छ, त्यहाँ सानो मुठाको एउटा साग किन्न जाँदा पनि 200 रुपियाँ पर्छ कम्तीमा पनि। हामीले पनि सकेसम्म अर्ग्यानिक खेती नै गर्नुपर्छ।
देखिस् बिरे, यसरी नै हामीले खेती गर्न सकिन्छ। मलाई यो सबै कुरा मेरी छोरीले भनेकी हुन्।
ओहो नि, हजुरलाई त यसबारे सबै थाहा रहेछ। हजुरको छोरीले के गर्नुहुन्छ?
मेरी छोरीले यहीँ दमकडामा स्थित मदन बहुप्राविधिक शिक्षालय कृषि बाली विज्ञानमा को अध्ययन गर्दछिन्।
एकदमै राम्रो। हामीले नै हो कृषिमा, हामीले नै हो, प्राविधिकले नै हो के भन्छ असल कृषि देशको विकास गर्ने,
यसरी हाम्रो नाटक सम्पन्न हुन्छ। हाम्रो नाटकको सन्देश यो थियो कि कुनै पनि विषादीको तत्कालीन असर सामान्य रूप भए तापनि यसले दीर्घकालीन रूपमा भयङ्कर रूप धारण गर्छ, जसको सामना गर्न हामीलाई कठिन हुन्छ। हामीले अहिले गरेको अस्तव्यस्त कर्मले हाम्रो भावी पुस्ता सङ्कटमा पर्छ। त्यसैले कुनै पनि विषादी प्रयोग गर्नुभन्दा अगाडि विषादीको प्याकेटमा लेखिएको निर्देशन अनुसार विषादी प्रयोग गरौँ। आफू, आफ्नो परिवार लगायत राष्ट्रका सबै नागरिकहरूको निरोगी स्वास्थ्य सुनिश्चित गरौँ। असल कृषि प्राविधिक बनौँ, देशको विकास गरौँ।
देशको विकास गरौँ।
धन्यवाद।
धन्यवाद।